पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँ यस नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। यस निकायमा आइसकेपछि तपाईँले गर्नुभएका प्रगति, उपलब्धिहरू र परिवर्तनहरू खास के हुन्, छोटकरीमा भनिदिनुहोस् न सर।
ठिक छ, धन्यवाद। म भर्खरै भर्खरै अलि आएको पनि छोटो टाइम भएको हुनाले मैले केही म आइसकेपछिका कुराहरू म भन्न चाहन्छु। मेरो लक्ष्य भनेको के हो भने समग्र विकास हैन, गुनासो रहित सेवा प्रवाह, सुशासन र समृद्धि नै हो भन्ने मेरो मूल लक्ष्य त्यसमा रहेको छ। त्यसमा मैले के भन्न खोजेँ भने भक्तपुर नगरपालिकाको केसमा यहाँ विभिन्न किसिमका जात्राहरू हैन, जात्राहरू हुने हुनाले त्यो एउटा चाहिँ संस्कार, यहाँको आफ्नो चाहिँ संस्कार भएको हुनाले त्यो अगाडि त्यो बढेको अवस्था छ। अर्को जुन योजनाका कुराहरू छन्, योजनाका कुराहरूमा हामीले अनुगमन गरेर हैन मूल्याङ्कन आधारमा भुक्तानी दिएर त्यसलाई सुशासन पाटन गर्नुपर्छ भन्ने छ। अर्को कुरा, कुनै पनि सेवा गरेर यहाँ आउनुहुन्छ भने कानुनले नमिल्ने कुराहरू यो कारणले चाहिँ मिल्दैनन् भन्नुपर्ने हुन्छ हामीले, र नमिल्ने कुराहरू यसरी मिल्दैनन् र हुने कुराहरू डे टु डे आएको दिन तुरुन्तको तुरुन्तै गर्नुपर्छ भन्ने मेरो त्यसरी मैले साथीहरूलाई, यहाँको स्टाफहरूलाई, कर्मचारी साथीहरूलाई त्यसरी मैले सल्लाह दिएको छु। र कुनै पनि सेवा प्रवाहमा कुनै तरिकाले गुनासो नआओस् भन्ने तरिकाले मैले अगाडि बढेको अवस्था छ अहिले।
सर, यो आर्थिक वर्षमा तपाईँहरूले विशेष प्राथमिकता कुन क्षेत्रलाई दिनुभएको थियो, विशेष गर्नुपर्ने तपाईँहरूले कुन थियो र भनेअनुसारको कार्य गर्न सक्नुभयो कि भएन अहिलेसम्म आइपुग्दा?
मुख्य गरेर शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासै हो होइन। त्यसमा शिक्षाको क्षेत्रमा पनि अगाडि बढिरहेको अवस्था छ। जस्तै साना बच्चाहरूलाई दिवा खाजाको लागि एउटा चाहिँ कार्यक्रम अगाडि बढेर त्यो अगाडि बढिरहेको अवस्था छ, निःशुल्क दिवा खाजा खुवाउने भन्ने कुरा। अर्को स्वास्थ्यको क्षेत्रमा ब्लड बैङ्क, हाम्रो यो कोरियन अस्पताल पहिला कोरियनको नाममा थियो, अहिले हाम्रो नगरपालिकाको अन्तर्गत रहेको जुन नगरपालिका कोरियन मैत्री अस्पताल छ, त्यसमा ब्लड बैङ्क स्थापना गर्न हामीले अस्ति सम्झौता पनि गरिसकेका छौँ। र अर्को पूर्वाधारको क्षेत्रमा के छ भने यो जुन यो ठिमीको ठाउँ यहाँ यो आर्मी फुटबल ग्राउन्ड छ, त्यसको ठाउँमा एउटा ब्युटिफिकेसन तरिकाको चाहिँ राम्रो सडक बनाउने भन्ने योजना छ, त्यसलाई पनि अगाडि बढ्ने भन्ने कुरा हो। अर्को कुरा जुन यो हाइवे मध्यपुर थिमीमा पर्ने जुन हाइवे छ, त्यसमा पनि दुर्घटना नहुने किसिमले त्यही अनुसार सुधार गर्नुपर्छ र खाल्लाखुल्ली रहित, धुवाँ रहित र समग्रतामा हेर्दा जताकतै पिच गर्ने भन्ने थियो, त्यो लगभग अगाडि बढेको अवस्था छ।
सर, तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू खास के हुन् र सम्भावनाका क्षेत्रहरू के के रहेका छन् हाम्रो यस नगरपालिकामा?
चुनौतीहरू यस्तो छ, मैले भन्दै गर्दा के हो भने म एउटा सङ्घीय सरकारको प्रतिनिधि हिसाबमा आएको यहाँ होइन। सङ्घीय कानुन प्रदेश कानुनसँग नबाजिने कानुनहरू बनाएर कानुन बमोजिम काम गर्नुपर्छ भन्ने हो। र कुनै पनि कुराहरू समस्या आयो भने नीतिगत रूपमा फुकाउनु पर्ने अवस्था भयो भने कार्यपालिकाले निर्णय गरेर नगरसभा निर्णय गरेर नै हामीले काम गर्छौँ, त्यसमा समस्या छैन। अर्को कुरा के छ भने कुनै पनि कुराहरू समस्या आउन सक्छन्, काम गर्ने क्रममा समस्या आउन सक्छन्, त्यसको लागि टिमवर्कमा काम गरियो र कानुनअनुसार र टिमवर्कमा काम गरियो भने सानातिना समस्याहरूलाई चिरेर त्यो अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ मलाई।
सर, डुप्लिकेसनहरू बढी भयो भनेर पनि जनताले गुनासो गर्नुहुन्छ, किनभने सङ्घीय प्रदेशले गर्ने कामहरू तपाईँहरूले पनि गर्नुपर्छ, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ र यो समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ हाम्रो नगरपालिकामा?
हजुरले भनेको कुरा एकदम ठिक हो। यसमा के छ भने कुनै पनि योजना स्थानीय तहबाट पनि योजना छनौट हुने होइन, प्रदेशबाट पनि हुने र सङ्घीय सरकारबाट हुने अवस्थामा अहिले पछिल्लो चरणमा कुनै पनि योजना सम्झौता गर्नको लागि वडाबाट र नगरपालिकाबाट सिफारिस नभइकन सम्झौता नगर्ने भन्ने छ। त्यस आधारमा कुन कहाँ योजना पर्यो भन्ने कुरामा थाहा हुन्छ। जस्तै प्रदेशका कुनै मन्त्रालयबाट परेका योजनाहरूको सम्बन्धमा भनौँ, सङ्घीय कानुन अन्तर्गत सङ्घीय सरकारबाट आएका चाहिँ योजनाको सम्बन्धमा भनौँ, त्यो डुप्लिकेसन हुन्छ भनेर नै नगरपालिकाको सिफारिस बिना सम्झौता नगर्ने भन्ने भएको हुनाले त्यसबाट चाहिँ हामीले आएका समस्याहरूलाई समाधान गर्न सक्छौँ।
सर, बजार व्यवस्थापनका लागि, फोहोर व्यवस्थापनका लागि के गरिएको छ होइन? एक्सिडेन्ट पनि बढी हुन्छन् किनभने सवारीको चाप पनि बढी छ, त्यसको लागि पनि के गरिरहेको छ नगरपालिकाले र बेलामा बखतमा हुने दुर्घटना न्यूनीकरणका लागि सीसीटीभी जडानका कुराहरू के छन्, कस्तो छ सर?
धेरै स्थानमा सीसी क्यामेरा जडान भएको अवस्था छ र अरू क्षेत्रमा पनि टोल बस्तीहरूमा कस्तो छ भने साझेदारीमा पनि सीसी क्यामेरा जोड्ने काम भइरहेको छ। कस्तो छ भने वडामा कुनै पनि त्यहाँको समुदायले जो सीसी क्यामेरा जोड्न खोजेको अवस्थामा समुदायबाट 50% र नगरपालिका 50% साझेदारीमा पनि काम अगाडि बढेको छ। जहाँसम्म लाग्छ यो अब 2 वर्ष कार्यकाल गयो, 5 वर्षको भित्रमा सबै टोल बस्तीमा सीसी क्यामेराको व्यवस्था हुन्छ जस्तो लाग्छ मलाई।
सर, स्थानीय सरकार भनेको, स्थानीय तह भनेको जनताको घर आँगनको सरकार। अहिले जनताको गुनासो के पनि छ भने यो अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार बढी स्थानीय तहमा, पालिकामा, सरकारमा छ भनेर, यस्तो नहोस् भन्नको लागि के गरिएको छ? सुशासन कायमको मामलामा हाम्रो नगरपालिका कतिको स्पष्ट छ?
यसमा मलाई पनि के लाग्छ भने सेवा प्रवाह गर्ने क्रममा, विकास निर्माणका क्रममा जति पनि हामीले चाहिँ काम गर्छौँ त्यसमा पारदर्शिता र जवाबदेहिता स्पष्टै हुनुपर्छ र आर्थिक अनियमितता हुन हुँदैन। सुशासनको पाटो भनेको एकदम महत्त्वपूर्ण पाटो हो। जब हामीले
र अनुगमन पनि अलि फितलो छ भन्ने कुरा पनि सुन्छौँ।
अनुगमन योभन्दा अगाडि के थियो त्यो मलाई थाहा छैन होइन, म आइसकेपछि अनुगमन नगरिकन हामीले भुक्तानी गर्दैनौँ र उपमेयरको अध्यक्षतामा अनुगमन समिति छ, त्यो समितिले अनुगमन रिपोर्टको आधारमा मात्रै हामी गर्छौँ र त्यसमा पनि एउटा पाटो उपमेयरज्यूको अध्यक्षतामा छ, त्यसमा फेरि मेयर साहब पनि जानुहुन्छ, उल्टो मै पनि जान्छु होइन, र नहेरिकन हामी भुक्तानी गर्दैनौँ। त्यो भनाइ र गराइमा फरक हुनसक्छ। म आइसकेपछिको अवस्थामा मैले प्राविधिक साथीहरूलाई 3-4 राउन्ड नै मिटिङ बसालेर ल स्पष्ट तरिकाले हामीले पेस गरेको डकुमेन्ट र फिल्डमा भएको काम चाहिँ एकरूपता हुनुपर्छ र सुशासनलाई प्रवर्धन गर्नको लागि र समृद्धिको लागि यो चाहिँ हाम्रो आधार स्तम्भ हुन सक्छ भनेर भनेको छु। त्यसअनुसार नै अगाडि बढेको अवस्था छ अहिले।
सर, हाम्रो यहाँ पर्यटक क्षेत्रहरू पनि रहेका छन् होला होइन? धर्म, भाषा, जातिहरूको प्रबन्धका लागि टेवा पुर्याउनको लागि हामीले के गर्न सक्छौँ त?
यहाँ मैले देखेको मध्यपुर थिमी नगरपालिकामा सबभन्दा पुरानो संस्कृति होइन, यहाँको भाषा, रीतिरिवाज र जात्राहरू मुख्य रहेछन्।
जस्तै अस्ति भएको सिद्धि एउटा विशेष जात्रा भन्ने हुन्छ, विशेष जात्रामा सिन्दुर जात्रा हुन्छ त्योभित्र होइन। त्यसपछि बोडेमा त्यो विशेष जात्रा खास सिन्दुर जात्रा भनेको हाम्रो कोर उमा बालकुमारी मन्दिर वरिपरि हुन्छ त्यो ठिमीमा। र त्यसै दिन 12 बजेसम्ममा हाम्रो सिन्दुर जात्रा हुन्छ। त्यसपछि बोडेमा जिउरो छेन्ने जात्रा हुन्छ। र यस्ता यस्ता एउटा मेन कुरा मैले देखेको सिन्दुर जात्रा र जुन जिउरो छेन्ने जात्रा छ यसलाई अन्तर्राष्ट्रियकरण गरियो भने यहाँ पर्यटन भित्राउन सकिने र आर्थिक विकास पनि गर्न सकिने र यसले समग्र रोजगारलाई पनि फाइदा हुने र विकासलाई पनि यसले सहयोग पुग्ने देखिन्छ।
सर, टुक्री योजनाका कारणले गर्दा पनि काम गर्न धेरै अप्ठ्यारो भन्ने कुरा सुनेका छौँ होइन, र योजना भनेकै समयमा समाप्त सम्पन्न नहुनुका कारणहरू खास के हुन्, लापरवाही कसको हुन्छ?
यस्तो अब मेरो भनाइ पनि के हो भने टुक्रे योजना गराउनु हुन्न हैन। कहिलेकाहीँ विपदका कुरा हुन सक्छन्, कहीँ चाहिँ खानेपानी फुटेको हुनसक्छ, कहीँ बाटो सामान्य भत्किएको हुनसक्छ, कहीँ ढल गएको हुनसक्छ, सानातिना तिनी पनि हुन सक्छन्, छुट्टै कुरा हो, विपदसँग जोडिएका कुराहरू। तर मलाई के लाग्छ भने योजना ठुलो योजना हुनुपर्छ। ठुला योजना भयो भने के हुन्छ भने काम गराइ पनि सहज हुने, त्यसमा जनशक्ति पनि त्यही अनुसारको अब अनुगमन गर्ने टोलीलाई पनि चरणबद्ध रूपमा अनुगमन भनेर अनुगमन मात्रै हुँदैन। अनुगमन भनेको कस्तो हुनुपर्छ भने जुन योजना सुरुभन्दा अगाडिको अवस्था कस्तो छ फिल्डमा त्यो अवस्था हेर्नुपर्छ पहिला, त्यसपछि सुरुवाती चरणमा हेर्नुपर्छ होइन। त्यसपछि कार्यान्वयन गर्दै जाँदा अब त्यो कामको चरणबद्ध रूपमा काम रनिङ भइरहेको अवस्था पनि अनुगमन गर्नुपर्छ र भुक्तानी गर्नुभन्दा अगाडि समग्रतामा डिटेल अनुगमन गरेर जुन प्राविधिक मूल्याङ्कनको आधारमा भुक्तानी दिनुपर्छ र त्यसले त्यति मात्रै होइन, भुक्तानी दिइसकेपछि पनि त्यो योजनाको आउटपुट के आयो त, प्रभाव के रह्यो, समग्र विकासलाई त्यसले फाइदा गर्यो गरेन, त्यहाँ जनताले मागेका अनुसारको चाहिँ काम भयो कि भएन, त्यो योजना भन्न बित्तिकै त्यसको आउटपुट प्रभाव कस्तो पर्यो र त्यसले समग्र विकासलाई, समग्र सुशासनलाई, समग्र चाहिँ समृद्धिलाई त्यसले कतिको सपोर्ट गर्यो भन्ने कुरा हो। त्यस कारणले गर्दा त्यसो गरियो भने मलाई लाग्छ सुशासन पनि अगाडि बढ्छ र जुन हाम्रो सबैको आकाङ्क्षा के हो भने समृद्धिको आकाङ्क्षा हो, त्यहाँ पुग्न सकिन्छ जस्तो लाग्छ
अन्तमा यो भनिदिनु सर, नगरपालिकाको भावी सोच योजना के रहेको छ र तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ?
मलाई। कस्तो लाग्छ भने स्थानीय सरकार भन्न बित्तिकै जनताको सबभन्दा नजिकको सेवा प्रवाह गर्ने संस्था, संयन्त्र भनौँ, सरकार भनौँ, जे भन्दा पनि यो एकदम नजिकबाट सेवा गर्ने यो संयन्त्र हो, सरकार हो। यसले डे टु डे सानातिना कुरादेखि लिएर ठुला कामहरू यसले नै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले धेरै धेरै ठुला कुरा सोध्नुभन्दा पनि जनताका डिमान्ड के हो, जनताका माग के हुन्, उनका आकाङ्क्षा के हो, जनताको भावनालाई बुझेर उनका दैनिक कुराहरूलाई समाधान गर्ने तरिकाले एउटा सेवा प्रवाह अगाडि बढ्नुपर्छ। अर्को कुरा, यसमा जनप्रतिनिधिज्यूहरू जुन निर्वाचित भएर 5 वर्षको लागि आउनुभएको छ, उहाँहरूको पनि त एउटा आकाङ्क्षा होला नि त। हो, त्यसको आधारमा उहाँहरूले बनाएको नीति निर्माण योजनाको आधारमा हामीले सुशासनलाई प्रबन्धन गर्ने तरिका, पारदर्शिताको हिसाबमा, आर्थिक हिसाबमा अनियमित नहुने किसिमले चाहिँ योजना अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। र अर्को कुरा मैले अन्तमा के भन्न चाहन्छु भने समग्र विकास, गुनासोरहित सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह, सुशासन र समृद्धिलाई हामीले चाहिँ बिचमा राखेर काम गरियो र जनप्रतिनिधिज्यू र हामी कर्मचारी साथीहरू सबै मिलेर जुन चाहिँ टिमवर्कमा काम गर्न सकियो भने समग्र नगरवासीका इच्छा, आकाङ्क्षा र समग्र विकासलाई अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्।